हेलो, जय मसीह सबै नानीहरूलाई। आज सबैजना फेरि पनि नयाँ स्टोरी सुन्नुको लागि एक्साइटेड छ नि? आज फेरि मैले तिमीहरूको लागि एउटा नयाँ स्टोरी तयार गरिआएको छु है। अनि स्टोरी चाहिँ छ एकजना बाबु अनि उसका दुई छोराहरूको विषयमा छ ल। हामी ध्यान दिएर सुन्ने ल। एउटा सहरमा एकजना बाबु थिए अनि उसको चाहिँ को थियो, दुईजना छोराहरू थियो। अनि त्यो बाबुको चाहिँ धेरै खेतबारीहरू थियो, धेरै फ्रुट्सहरू उमार्नको लागि, भेजिटेबलहरू लगाउनको लागि ठुलो खेतीबारी थियो। तर त्यहाँ काम गर्नलाई चाहिँ केही पनि थिएन, न त खेताला थियो न नोकरहरू नै थियो। अनि एक दिन चाहिँ त्यो बाबुले चाहिँ आफ्ना जेठा छोरा कहाँ गएर भन्यो। अनि जेठा छोरा कहाँ गएर उसले भन्यो, छोरा तिमी चाहिँ आज के गरिदेऊ, दागबारीमा गएर काम गरिदेऊ, त्यहाँ काम गर्नलाई खेतालाहरू छैन भनेर उसले भन्यो। अनि थाहा छ जेठा छोराले के भन्यो, अह म त जाँदिनँ भनेर सायद ऊ रिसायो पनि होला, काम अरायो भनेर। तर जब बाबुले यो कुरा देख्यो कि आफ्ना जेठा छोराले उसको आज्ञा पालन गरेन भनेर देख्यो, अनि बाबा त्यहाँबाट गइसकेपछि त्यो छोराले सोच्यो, अहो मैले त कस्तो मेरो आफ्नो बाबुले भन्नुभएको कुरा पनि मैले मानिनँ, उहाँले त मलाई रेस्पोन्सिबिलिटी दिनुभएको थियो, मेरो बाबुलाई खुसी तुल्याउन त मैले काम गर्नुपर्छ, मैले त गरिनँ भनेर ऊ सायद उसले पछुतायो। अनि पछुताएपछि ऊ फेरि पनि हात हतियार बोकेर के गर्यो, खेतमा काम गर्नलाई गयो। अनि बाबुले फेरि पनि कान्छा छोरा कहाँ गएर भन्यो, छोरा आज तिमी खेतमा गएर दागबारीमा गएर काम गरिदेऊ ल, त्यहाँ खेतालाहरू कोही पनि छैन भनेर फेरि कान्छा छोरालाई भन्यो। तर कान्छा छोराले आफ्नो बाबुको अगाडि के भन्यो, हुन्छ बाबा म काम गर्छु, तपाईँले जे भन्नुहुन्छ म त्यही गर्छु भनेर उसले त एकैतालमा मान्यो। तर थाहा छ जब बाबु त्यहाँबाट गयो, त्यो कान्छा छोराले त भनेको मानेन, ऊ त आफू मस्त सुत्न थाल्यो। उसले बाबुले भनेको कुरा नमानेर ऊ खेतबारीमा गएन। अब हामीले यो कुरामा के हेर्न सक्छौँ भन्दा चाहिँ दुईजना छोराहरूमा चाहिँ कसले बाबुको आज्ञा पालन गर्यो होला? तिमीहरूको विचारमा हामीले स्टोरीमा पनि सुनेका छौँ कि जेठो छोराले चाहिँ के गरेको छ, उसको बाबुको आज्ञा पालन गरेको छ। तर कान्छाले चाहिँ गर्छु भन्यो, तर उसले आज्ञा पालन गरेन। योबाट हामी के सिक्न सक्छौँ भन्दाखेरि परमेश्वरले पनि हामीलाई, हामी परमेश्वरका छोराछोरीहरू हौँ, अनि परमेश्वरले पनि हामीलाई यो गर त्यो नगर, आमा बाबुले भनेको सुन, ठुलोको आदर गर, झगडा नगर, गुड बोय गुड गर्ल बन भनेर हामीलाई पनि आज्ञा दिनुभएको छ। तर हामी पनि कस्तो छौँ, सन्डे स्कुल आउँछौँ अनि सन्डे स्कुलमा हुन्छ मिस हामी अब गुड बोय हुन्छौँ गुड गर्ल हुन्छौँ भनेर त भन्छौँ, तर फेरि पनि हामी गर्दैनौँ। तर हामी चाहिँ यो जेठा छोराले भने जस्तै उसले पहिला त गर्दिनँ भन्यो, खेतमा गएर काम गर्दिनँ भन्यो, तर पछिबाट उसले पछुताएर फेरि पनि उसले काम गरेको छ। हामी पनि त्यो कान्छा छोरा जस्तो होइन, जसले चाहिँ गर्छु भन्यो, आज्ञा पालन गर्छु, म काम गर्छु भन्यो, तर उसले गरेन। तर हामी चाहिँ जेठा छोरा जस्तै हुनपर्छ। हामी जेठा छोराले पछुताएर जुन आफ्नो बाबुको आज्ञा पालन गर्यो, त्यसरी नै हामी पनि परमेश्वरको अगाडि परमेश्वरले जे भन्नुहुन्छ ती कुराको पालन गर्नुपर्छ।
अनि परमेश्वर चाहिँ हाम्रो जीवनबाट खुसी हुनुहुन्छ। ल, अबदेखि हामी परमेश्वरको आज्ञा पालन गर्ने। ल, आजको पाठबाट हामीले यही कुरा सिकेका छौँ। हामी परमेश्वरका छोराछोरी हौँ। हामी परमेश्वरको हरेक आज्ञालाई पालन गर्नुपर्छ। ल।